एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्याज नेपाली भान्साका लागि नभई नहुने उपभोग्य वस्तु त होइन। प्याज बिना नेपाली चुलो नचल्ने पनि होइन, तर प्याज मसलादार वस्तु हो। फरक स्वादका रूपमा तरकारीमा प्याजको प्रयोग गरिन्छ। नेपाली भान्सामा प्याज उपभोग्य संस्कारको कारण पनि महत्त्व मानिन्छ। विशेष गरी मासुका लागि प्याज धेरै प्रयोग गरिन्छ। प्याज नभई नहुने नभए पनि प्याजको माग भने उच्च नै छ। सरकारी तथ्याङ्क अनुसार वर्षेनी 5 लाख टन प्याजको माग छ। आन्तरिक उत्पादन निकै कम छ, आयात चुलिँदो छ। 98% आयातको अवस्था छ। प्याज नभई नहुने मसलादार वस्तु भए पनि यसको कृत्रिम अभाव सिर्जना गरेर बजारमा हाहाकार मच्याइएको छ। प्याज नभए भोकै बस्नु पर्ला जस्तो गरी बजारमा हौवा फिजाउँदा पनि सरकार नियमन र अनुगमन गर्न सकेको छैन। आन्तरिक उत्पादन अत्यन्तै कम हुनु र आयातमा निर्भर रहँदा प्याज हल्लाले बजार तातेको छ। वर्षेनी करिब 5 अर्बको प्याजको आयात भएको सरकारी तथ्याङ्क छ। चुलिएको प्याजको बजार, सरकारी अनुगमन र बजार हल्लाको फलोअप अपरेसन आजको बिग न्युजमा। नेपाली भान्सामा मसलादारको रूपमा प्रयोग हुने प्याजको बजार हल्ला सुनि नसक्नु छ। विगत वर्षको बजार मूल्यलाई उछिन्दै प्याजले नयाँ अङ्क कायम गरेको छ। विशेष गरी दशैं यता प्याजको अभाव बढ्दै गएको हो। घरका करेसाबारी बार्दलीमा रोपेर पनि भान्सा चलाउन सकिने भए पनि आयात गरेरै भए पनि उपभोग गर्ने प्रवृत्तिकै कारण पनि प्याजले बजार हल्ल्याएको छ।
आन्तरिक उत्पादन कम र आयातमा निर्भर रहनुपर्ने अवस्थाले बजारमा प्याजको चरम अभाव भएको छ। नेपालमा 5 लाख टन प्याजको माग छ। आन्तरिक उत्पादन मागको 40% मात्रै पूर्ति हुने गर्दछ। सरकारी तथ्याङ्क अनुसार हालसम्म नेपालमा 20,000 हेक्टरमा प्याज खेती गरिँदै आएको छ। आन्तरिक उत्पादनले बजारको माग पूरा गर्न नसक्ने भएकाले आयातमा निर्भर रहनु परेको छ। आयातित प्याज पनि भारतले रोक लगाएपछि बजारमा झनै अभाव बढेको हो। प्याजको मूल्य दिन प्रतिदिन महँगिँदै जाँदा उपभोक्ता भने मारमा परेका छन्।
म प्याज किन्न आएको, एकदम महँगो रहेछ। अब घटेर चाहिँ छैन होइन, बढे बढै छ। त्यही हो। दसैँ अगाडिदेखि नै बढेको होइन, एक त घटेको थियो, त्यहाँबाट फेरि एक्कासी बढेर चाहिँ एकदम गाह्रो छ।
आन्तरिक उत्पादनले बजार धान्न सकेको छैन। चीन भारतबाट आयात गर्नुको विकल्प पनि छैन। प्याजको अभाव दक्षिण एसियाली मुलुकमा छ भन्ने तथ्य बंगलादेशको प्रधानमन्त्रीले प्याजको भाव बढेपछि उपभोग नगर्ने खबर सार्वजनिक भएको थियो, जसले पनि प्रश्न पार्छ। भारतले प्याज निर्यातमा रोक लगाएको छ। चीनबाट प्याज ल्याउनका लागि समय लाग्ने भएकाले प्याज बजारमा बिक्री गर्न गाह्रो भएको व्यापारीहरू बताउँछन्।
यहाँ अब सबैतिर नै महँगो छ, बेच्न धेरै गाह्रो छ प्याज बेच्नलाई। एक बोरा प्याज किन्नलाई 9,000 रुपियाँ लाग्छ अहिले। व्यापार गर्न प्याज त धेरै गाह्रो भएको छ। अब सरकारले पनि अब यो विषयमा अलिकति सोचेर जुन अब पेट्रोलियम पदार्थहरू जुन सरकारले ह्यान्डल गरेर ल्याएर त हाम्रो देशमा अलिक सस्तो छ नि त। इन्डियामा पेट्रोलियम पदार्थहरू हाम्रोभन्दा केही न केही महँगै छ त्यहाँ, र पनि हाम्रो देशमा सस्तो छ। त्यसै गरी अब सरकारले ल्याएर प्याजहरू आफूले ह्यान्डल गरेर यदि हामीलाई प्रोभाइड गर्ने हो भने त हामी जस्तो अब व्यापार गर्ने मान्छेले लगेर बेच्न सक्थ्यौँ, खाने मान्छे उपभोक्ताहरू ठगिँदैनन्।
राजधानीमा मात्रै दैनिक 100 टन प्याजको माग छ, तर पछिल्लो तथ्याङ्क अनुसार दैनिक 65 टन बजारमा खपत हुन्छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2075-76मा 5 अर्ब 62 करोड 25 लाख रुपियाँ बराबरको प्याज आयात भएको थियो। काठमाडौँ उपत्यकामा मात्रै दैनिक 270 मेट्रिक टन प्याज खपत हुन्छ। आन्तरिक उत्पादन भन्दा पनि बाह्य आयातबाट प्याजको माग पूरा हुँदै आएको छ। वर्षेनी प्याजको आयात चुलिँदै गएको छ। मूलत कृषि उपजलाई लाभको आधारमा वर्गीकरण गर्नुपर्ने बहस हुन थालेको छ। कृषि मन्त्रालय सम्बद्ध जिम्मेवारहरू तुलनात्मक लाभका आधारमा प्राथमिकीकरण गर्नुपर्ने बताउँदै आएका छन्।
हामीले मिसन कार्यक्रम भनेर अलि ब्रोड एरियामा लान चाहिँ खोज्यौँ, तर त्यसको लागि बिउको तयारी गरिएन।
बिउ फेरि हामी भारतमै निर्भर गर्नुपर्ने। उत्पादनलाई व्यवसायीकरण गर्न, यान्त्रिकीकरण गर्न केही अप्ठ्याराहरू छन्। यी यावत अप्ठ्याराहरूको कारणले हामीले सोचे जस्तो यसले गति नलिएको हो, विकास नभएको हो।
प्याज सबै नेपालीको भान्सामा मसलाको रूपमा प्रयोग हुने गर्दछ। यो अति आवश्यक वस्तु भने होइन, तर नेपाली बजारमा कृत्रिम अभाव सिर्जना गर्ने होड छ। बजार अभाव देखाएर समस्या खडा गरिएको छ। प्याजले होइन, प्याजको मूल्यले उपभोक्ताको आँसु झार्ने अवस्था आएको छ। यतिसम्म कि प्याज नै नभए भान्सा नै अड्किएला झैँ गरेर बजारमा अभाव देखाइएको छ। तर सरकारी तहबाट यसको दिगो समाधान गर्नतिर पहल नभएकाले अबका दिनमा तुलनात्मक लाभका आधारमा कृषिमा दिगो योजना र कार्यक्रम ल्याउन सक्नुपर्छ। क्यामेरामा अधिराज राणाको साथ एबीसी रिपोर्टर यमुना आर्याल, काठमाडौँ।
प्याज चुलोमा नभई नहुने भए पनि प्याजलाई बजार हल्लाले छोएको छ। आन्तरिक उत्पादन लगभग शून्य छ, उपभोगको मात्रा चुलिँदो छ। प्याज उत्पादन गर्न सकिने सम्भावना पनि उत्तिकै छ, तर व्यावसायिक खेतीका लागि सरकारले पहल पनि गरेकै हो। तर सरकारी योजनाले हावा खाएपछि प्याजमा 98% बाहिरको भर पर्नुको विकल्प छैन। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। नेपालमा वर्षेनी 5 लाख मेट्रिक टन प्याजको माग छ। 48,000 मेट्रिक टन आन्तरिक उत्पादन हुन्छ। सरकारले आर्थिक वर्ष 2064-65 देखि 2069-70 सम्म प्याज मिसन अभियान सञ्चालन गरेको थियो। यो अभियानको नाममा सरकारले 60 करोड रुपैयाँ खर्च गरेको हो। अभियान असफल बनेपछि सरकारले 2070मा यो कार्यक्रम नै खारेज गरेको थियो। सरकारी कार्यक्रम नै खारेज भएपछि नेपालमा प्याज उत्पादनमा सरकारी ध्यान खासै जान सकेन।
कृषि मन्त्रालयले आयात प्रतिस्थापन गर्ने उद्देश्यले आर्थिक वर्ष 2064-65 देखि 2069-70मा प्याज मिसन कार्यक्रम सञ्चालन गरेको थियो। विशेष गरी तराईका जिल्ला सिराहा, सप्तरी, धनुषा, सर्लाही, बारा, पर्सा, रूपन्देही, दाङ, बाँके र बर्दिया जिल्लामा कार्यक्रम सञ्चालन भएको हो। नीतिगत हिसाबले सरकारी कार्यक्रम सान्दर्भिक नै थियो, तर अनुसन्धान, उत्पादन, प्रविधि र बजारको विषयलाई हेक्का नराखी कार्यक्रम सञ्चालन भएको हो। कृषि सामग्रीदेखि अनुदानका विषयमा सरकारले प्रभावकारी संयन्त्रसँगै किसानमुखी कार्यक्रमको कार्यान्वयन गर्न सकेन। सरकारी परियोजना सुरु हुँदा आर्थिक वर्ष 2063-64मा नेपालमा करिब 59 करोडको प्याज आयात हुन्थ्यो। परियोजना समाप्त हुँदासम्म आर्थिक वर्ष 2069-70मा करिब 2 अर्ब रुपियाँको प्याज आयात भएको तथ्याङ्क छ। राष्ट्रिय आलु, तरकारी तथा मसला बाली विकास केन्द्रका अनुसार प्याज खेतीको पर्याप्त सम्भावना छ। यही सम्भावनालाई हेरेरै सरकारी परियोजना सञ्चालनमा आएको हो। तर सरकारले कुनै तयारी बिना कार्यक्रम सञ्चालन गरेको हो। अर्बौं मूल्यको प्याज आयात हुँदै आएको छ। आत्मनिर्भर बन्न सकिने सम्भावना पनि छ। तर पछिल्लो सरकारी तथ्याङ्क अनुसार नेपालमा करिब 20,000 हेक्टरमा मात्रै प्याज उत्पादन हुँदै आएको छ।
प्याज भनेर चाहिँ नेग्लेक्ट गरेको त्यत्रो 4 अर्ब 34 करोड भन्ने कुरो चाहिँ ठुलो छ। त्यसैको सेरोफेरोमा लगेर हाम्रो चाहिँ उत्पादन प्रोडक्सन हेर्ने हो भने अब जम्मा 20,000 हेक्टरमा चाहिँ अब प्याज लगाइएको छ अहिले तथ्याङ्क सरदर हेर्ने हो भने।
नेपाल प्याज र यसको बिउमा परनिर्भर छ। करिब 66% जनसङ्ख्या कृषिमा आबद्ध छन्। ठूलो जनसङ्ख्या कृषिमा आबद्ध भएको मुलुक नेपालसँग प्याजको आफ्नै मौलिक बिउ पनि छैन। प्याजको बिउ र उत्पादनमा राज्यले लगानी नगर्दा नेपालीको भान्सामा वर्षेनी प्याज आयात गर्नुपर्ने बाध्यता छ। व्यापार घाटामा महत्त्वपूर्ण भूमिका खेल्दै आएको प्याजको उत्पादन वृद्धि गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग ठोस नीति र रणनीतिक योजना पनि छैन। यसले गर्दा भारतले विभिन्न बहानामा प्याज निर्यात रोक्दा नेपालीको भान्सा खल्लो बन्ने गरेको छ। आन्तरिक उत्पादन लगभग छैन। भएको सम्भावनालाई उपयोग गर्ने उद्यम संस्कृति पनि छैन। अनिवार्य वस्तु होइन प्याज। घर करेसा बार्दलीमै उत्पादन गरेर घर खर्च जुटाउन पनि सकिन्छ। नेपाली समाजको आदत यतिसम्म भइसकेको छ कि बजारमा जे जसरी भए पनि खरिद गरी उपभोग गर्नुपर्ने। मुलुकभित्र बिउ छैन, मल बिउ सबै आयात गर्नुपर्ने बाध्यता छ। प्याज पनि आयात गर्नै पर्ने यस्तो अवस्था नेपालमा छ। सधैँ आयातित प्याजमै भान्सा धानिएको छ।
प्याज भनेको उत्पादन नेपालको चाहिँ कमै छ, धेरै नै कम छ।
हजुर,
यसको चाहिँ आयात गर्ने भनेको इन्डिया, अझ त्योभन्दा बियोन्ड बाहिर गयो भने चाहिँ चाइना, होइन।
हजुर, चाइना, हजुर,
र मोस्ट अफ the प्याज चाहिँ नि इन्डियाबाटै आपूर्ति भइरहेको छ। त्यसमा चाहिँ व्यवसायीहरू नै इन्भल्भ भएर उनीहरूले सहज रूपले आपूर्ति गर्दै आइरहेको अवस्था हो पहिला। तर अहिले यो पछिल्लो समयमा जहाँबाट आपूर्ति गरिन्थ्यो त्यो कन्ट्रीमा पनि यसको सर्टेज भइसकेपछि त्यहाँबाट चाहिँ नि निर्यात गर्नलाई चाहिँ ब्यान्ड गरेको अवस्था हो। त्यो भएपछि प्याजको सप्लाई चाहिँ नि अहिले घटेर गएको छ है। अब अहिले जति पनि आइरहेको छ त्यो एकदम चोरी छिपी हैन, लिगल नाकाबाट नबिकिन त्यही इलिगल किसिमले चाहिँ आइरहेको छ।
प्याज महँगो भए पनि प्याजको माग बढेको छ। मूल्य दिनानुदिन उकालो लागिरहेको अवस्था छ। बजारमा अभाव सिर्जना गर्दै प्याज नखाई हुँदैन भन्ने मनोविज्ञान जबरजस्त विकास गरिएको छ। प्याज बिना भान्सा अड्किन्न, तर यतिबेला नेपाली बजारमा प्याज बिना जीवन नै नरहला जस्तो गरी बजार हल्ला चलाइएको छ। यस्तो हल्लालाई राज्यले नियमन र अनुगमन गरी व्यवस्थित गर्ने मात्र होइन, प्याजको खेतीलाई व्यवसायीकरण गर्ने विषयमा राज्य नै लाग्नु जरुरी छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथ एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।
कृषि प्रधान देश, कृषि उपजको निकै सम्भावना पनि छ। श्रमशक्ति विदेश पलायन छ, खेतबारी बाँझिएका छन्, सरकारी कार्यक्रम असफल भएका छन्। दिगो कृषिको सपना बाँडेर सरकार हाइसन्चो मान्दै आएको छ। कर्मचारी संयन्त्र मात्रै होइन, बिउ मल र बजारमा समेत बिचौलियाको राइदाई चलेको छ। कृषकलाई आत्मसम्मान सहित पेसामा लाग्ने वातावरण नबन्दा प्याज पनि छिमेकीले फलाइदिनु पर्ने व्यवस्था छ। प्याज बजारको पछिल्लो अवस्थाको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। प्याज जस्तो सामान्य कृषि उपजमा यति धेरै होहल्ला हुनु कृषि प्रधान देशका लागि लज्जाको विषय हो। प्याज समेत अर्कैले फलाइदिने यो नियति कहिले अन्त्य हुन्छ त? यो नेपाली जनजनमा प्रश्न छ। राज्यले समृद्धिको यात्रामा अघि बढेको उद्घोष गरिरहँदा प्याजकै लागि बजारमा तछाड मछाड छ। नेपाली मुद्रा विदेश पलायन मात्रै भएको छैन, युवा जनशक्ति विदेशी भूमिमा नेपाली माटो बाँझो राख्नुपर्ने व्यवस्था कायम छ। पछिल्लो साता बजारमा पात सहितको प्याज पनि आउन थालेको छ। उत्पादन गर्ने जमिन पनि छ, तर कसले उत्पादन गर्ने अनि बजारको माग पुरा गर्ने? बजार र उत्पादनको सवालमा प्रश्न उठिरहेको छ।
प्याजको मूल्य दिन प्रतिदिन महँगिँदैछ। अघिल्ला वर्षको तुलनामा यस वर्ष प्याज बजार मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। प्याज आयातमा कमी हुँदै गएको छ। यद्यपि बजारमा प्याजको अभाव चुलिँदो छ। भारतबाट लगभग प्याज आयात शून्य जस्तै छ। भारतले निर्यातमै रोक लगाएको छ। नेपाली किसानले हिउँद लागेपछि प्याज उत्पादन पनि गरेका छन्। किसानको उत्पादन बजारमा देखिन पनि थालेको छ। बजारमा चरम प्याजको अभाव भइरहँदा पात सहितको प्याज बजारमा आएको छ। तर यसले अभावलाई केही राहत त दिनुपर्ने हो, तर यसको मूल्य पनि छोइ नसक्नुको छ। सरकारी नियमन र अनुगमन पटक्कै छैन। यसै मौकामा व्यापारीले उपभोक्तालाई डामेकै छन्। हरियो प्याजको सिजन भइसक्दा पनि प्याजको मूल्य घट्नुको साटो उकालो लागिरहेको छ। बजारमा प्याजको चरम अभाव छ। बजारमा प्याजको अभाव भएपछि किसान प्याजको बिउ र बेर्ना खरिद गर्दैछन्। प्याज अभावको होहल्ला बजारमा चलेपछि प्याज खेतीका लागि प्याजको बिउको माग बजारमा ह्वात्तै बढेको छ।
मुठाको हामी 50 रुपियाँ बेच्छौँ। तपाईँको गर्नुहुन्छ भने अहिले चाहिँ नि के छ भन्दाखेरि अब अगाडि सालको उसलाई र अहिलेलाई हेर्दाखेरि तपाईँ के देखिन्छ भन्दाखेरि प्याजको बेर्ना चाहिँ नि अहिले अलि बढी माग भएको हो कि भन्ने देखिन्छ, किन अलि बढी चालु देखिरहेको छ। काँटाको लागि चाहिँ त्यो नेपाली हाम्रो रेड क्युअल भन्ने जात हुन्छ, त्यो रुकुममा उत्पादन हुन्छ। त्यो बिउ ल्याएर अनि हाम्रो यहाँ पहाडी इलाकामा गानाको लागि लगाउँछ। तराईको लागि हो भने चाहिँ नासिक पनि ठिकै हुन्छ, नासिक रेड इन्डियन प्याजको बिउ।
प्याजको मूल्य सबै बजारमा एकनास छैन, किनकि राज्यका अनुगमन गर्ने निकायहरूलाई कुनै चासो नै छैन। उपभोक्ताले बजारको मनपरी सहन बाध्य छन्। नियमन र अनुगमन नगर्दा बजारको मनपर्दी चलेको हो। पछिल्लो बजार मूल्य सुकेको प्याज 200 देखि 250 प्रति केजी खरिद गर्न उपभोक्ता बाध्य छन्। कालीमाटीमा प्याजको मूल्य केही घटेको छ, तर खुद्रा व्यापारीले पुरानै मूल्यमा उपभोक्ता डामिरहेका छन्।
असोजदेखि दिन प्रतिदिन आकाशिएको प्याजको मूल्य अब घट्न सक्ने व्यवसायी बताउँछन्। अहिले प्याजको होलसेल मूल्य 160 देखि 175 रुपियाँ छ, तर खुद्रा व्यापारीले 200 देखि 250मा बिक्री गरिरहेका छन्, जहाँ सरकारको अनुगमन फिटिक्कै छैन। यद्यपि पछिल्लो समय यता भारतमा समेत प्याज उत्पादन हुन थालेकाले बजार मूल्य बिस्तारै ओह्रालो लाग्न सक्ने व्यवसायी बताउँछन्।
महँगो त बाढी आएर नयाँ फसल रोपेको त्यो बगायो, पुरानो मात्रै बस्यो, त्यसैले कारण महँगो भयो। त्यहाँ आपूर्ति भयो धेरै, आपूर्ति कम भयो, त्यही पुग्ने नभएर महँगो भयो अनि रोक लगायो इन्डिया सरकार। अहिले त्यही 150 देखि 160 बिकेछ इन्डियन, चाइनिज 140 देखि 150 त्यस्तै। अब इन्डियाबाट त बन्दै छ, चोरी निकासी लगाइराखेको छ, चाइनाबाट त इम्पोर्ट एक्सपोर्टले त्यो पठाइराखेको छ, जसले इम्पोर्ट एक्सपोर्टको काम गर्छ उसले लाउने पाउँछ, सबैले लाने पाउँछ। फसल निस्क्यो नि नयाँ, आम्दानी बढ्दै गयो अनि त्यसैले कम हुँदै जान्छ, बिस्तारै कम हुँदै जान्छ, दिनदिनै कम हुन्छ अहिले।
पछिल्लो समय कालीमाटीमा प्याजको मूल्य घटेको छ, तर व्यापारीले अभाव देखाउँदै मूल्य बढाएका छन्। उपभोक्ताको ढाड सेकेका छन्। यही मौका छोप्दै बिचौलियाको बिगबिगी बढेको छ। यस्तो बजार अस्तव्यस्ततामा सरकार भने मौन छ, जसले गर्दा उपभोक्ता मार खेप्दै आएका छन्। नेपालमा खपत हुने झण्डै 98% भारतीय प्याज रहेको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2075-76मा 5 अर्ब 62 करोड 25 लाख रुपियाँ बराबरको प्याज आयात भएको थियो। काठमाडौँ उपत्यकामा मात्रै दैनिक 100 टनको प्याज माग भइरहेको छ।
फिक्स प्राइस चाहिँ 120 हो बिहानबाट। बिहान चाहिँ अहिले नबिकेपछि त 80 100 जतिमा पनि बेच्नु कटाउनु पर्यो नि सामान। काभ्रेबाट आउँछ अनि धादिङबाट, खानी खोलाबाट, अब अर्को इन्डियन प्याज पनि आइरहेछ अहिले।
आकाशिँदै गएको प्याजको मूल्यले प्याज काट्दा भन्दा प्याज खरिद गर्दा आँसु आउने अवस्था रहेको छ। महत्त्वपूर्ण खाद्यबाली होइन प्याज। भान्सामा नभई नहुने वस्तु नभए पनि स्वादका लागि प्रयोग गरिने मसलादार हो। प्याजको अभावमा भान्सा नरोकिने भए पनि उपभोगीय प्रवृत्तिका कारण प्याजको माग बढ्दो छ। यसर्थ आन्तरिक उत्पादन, अनुसन्धान र व्यवसायको विषयमा राज्य गम्भीर बन्ने मात्र होइन, बजार अनुगमनलाई पनि कडाई गर्न सक्नुपर्छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथ एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।
प्याज बजारको हल्ला निकै चलिरहेको छ। मूल्य आकाशिएको छ। अभाव सिर्जना गरिएको बजार हवा निकै उछालिएको छ। प्याजकै लागि नेपाली मुद्रा विदेशिएको छ। नेपाली युवा खाडीमा पसिना बेचिरहेका छन्। नेपाली कृषिभूमि बाँझिएको छ। सिँचाइको अभाव छ। मल बिउ र बजारको अभावमा कृषक छटपटाइरहेको छ। मुलुकको अर्थतन्त्रको आधार कृषि हुँदा हुँदै पनि सबैको हेयको क्षेत्र बनेको छ। प्रथम पञ्चवर्षीय योजनादेखि कृषिका बारेमा थुप्रै शब्द लेखिए पनि नीति, कार्यक्रम, योजना र कार्यान्वयन बीच हुने चरम असङ्गतिका कारण नेपालको कृषि अर्थ बजार कमजोर बन्दै गएको छ। यसर्थ अब राज्यले किसानको खेतबारी र किसानसँगको बृहत छलफलबाट नीति, कार्यक्रम र योजना बनाउने अभ्यास थालिनुपर्छ। यही प्रवृत्ति रहिरहने हो भने कृषिमा मुलुक अझै परनिर्भर बन्दै जानेछ। परनिर्भरताबाट मुलुकलाई पार लगाउन कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्दै कृषिमुखी नीति निर्माणतिर लाग्नुको विकल्प छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।